र आज चाहिँ हामीले सडनली प्लान गऱ्यौँ कि आजको डिनर चाहिँ हामी बाहिरै गर्छौँ भनेर। अनि म चाहिँ यहाँ रेडी हुँदै थिएँ, मेरो हस्बेन्ड पनि रेडी भइसक्नु भएको छ। अनि हामीले चाहिँ उता दादा र भाउजूलाई पनि भन्यौँ, अभिषेक दा र मनिषा भाउजूलाई, र उहाँहरू पनि जाने भन्नुभएर चाहिँ हामी गाडीमा चढ्दैछौँ। अब हामी चाहिँ रम्फूतर्फ लागिरहेको छौँ।
र कुमरेकबाट रम्फू जाने क्रममा देख्यौँ कि भाइहरू बाटोमा क्यारम बोर्ड खेलिरहेको थियो। र कुमरेकको खाल्टाङ खुल्टुङ बाटो हुँदै हामी बिस्तारै बिस्तारै रम्फूतर्फ लाग्यौँ। र रम्फू पुगेर हामीले गाडीभित्र नै सल्लाह गऱ्यौँ कि होइन, आजको डिनर चाहिँ हामी पारी बङ्गालतर्फ अँधेरीमै नै गएर गरौँ भन्ने सल्लाह भयो।
अँधेरी जानुको लागि चाहिँ हामीले क्रस गर्नुपर्छ सिक्किम बोर्डर। सिक्किम बोर्डर क्रस गरेपछि हामी रम्फू पारी बेङ्गलपट्टि पुग्यौँ र त्यहाँबाट नै हामी हाइवे हुँदै अँधेरीतर्फ लाग्यौँ।
र अँधेरी चाहिँ सिक्किम बोर्डरदेखि केवल 1 किलोमिटर मात्र टाढो छ। र बिस्तारै बिस्तारै हामी अँधेरीतर्फ होटल नाजुमभित्र पुग्यौँ। र नाजुम होटलभित्र पुगेपछि त्यहाँ हाम्रो प्यारो छुनु नानाले हामीलाई हात हल्लाएर स्वागत गर्नुभयो। होटल नाजुममा हामीले भैँसीको सुकुटी, मोमो अनि खानाको पनि अर्डर गऱ्यौँ, किनभने अँधेरीमा एक मात्र होटल जहाँ मिठोभन्दा मिठो खाना पाइन्छ। र यतापट्टि भने अभिषेक अनि उसको श्रीमती मनिषा बहिनी चाहिँ हाँस्दै मोमो खाइरहेको थियो भने अर्कोपट्टि मेरो छोरा अनि मेरो श्रीमती पनि हाँस्दै जुस पिइरहेको थियो। घर जाने क्रममा मैले छुनु नानालाई, "छुनु नाना, तपाईँको होटलको खाना चाहिँ बेस्ट हुन्छ है" भनेको, छुनु नानाले मुसुक्क हाँस्नु मात्र भयो, केही जवाब दिनु भएन। र अब चाहिँ हामी भने कुमरेकतर्फ लाग्यौँ। र कुमरेकतर्फ लाग्ने क्रममा अभिषेक साथीले भन्यो कि अहिले धेरै समय भएको छैन, त्यसैले एकपल्ट मामरिङ भ्यू पोइन्ट हामी हेर्न गए धेरै असल हुन्थ्यो। र हामी सबैले कुरा मान्यौँ र अब फेरि हामी मामरिङको तर्फ लाग्यौँ। मामरिङ हामी धेरैपल्ट गए तापनि अहिलेसम्म भ्यू पोइन्ट भन्ने चाहिँ गएका थिएनौँ र यति रमाइलो ठाउँ हामीले मिस गरिरहेका थियौँ। र त्यहाँ हामी केही कुरा पनि गऱ्यौँ र त्यहाँको मनोरम दृश्य देखेर मनमा एक प्रकारको आनन्द लागिरहेको थियो भने यता चाहिँ अभिषेक अनि उसको श्रीमती चाहिँ फोटो खिच्नमा व्यस्त थियो। म भने चाहिँ भ्यू पोइन्टबाट ओह्रालो यसो हेरेको त आहा, कम्ता दामी भ्यू रहेछन। पारी रम्फू बजार, आइबिएम अनि पारी बङ्गालपट्टि अनि यता लोवर मामरिङ, साथै टिस्टा नदी बगेको दृश्यहरू मेरो क्यामेरामा कैद गरिरहेका थिए। र केही क्षण हामी समय यहाँ बिताएपछि चाहिँ अब हामीले घर जाने निधो गऱ्यौँ। र मनिषा बहिनी चाहिँ पर एक्लै गएर बाँदरलाई हात मिलाउन खोजिरहेको थियो, तर बाँदर भने हात दिइरहेका थिएनन्। र अभिषेकलाई फेरि कुनी के भन्यो, एकछिन हामी त्यहाँ त्यो सब देखेर एकछिन हाँस्यौँ पनि, रमाइलो पनि गऱ्यौँ र बिस्तारै बिस्तारै अब हामी यहाँबाट घरतर्फ लाग्यौँ।